दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आफ्नै नाराले थेचिँदैछन् केपी शर्मा ओली। भ्रष्टाचारीहरूलाई प्रसाय दिँदा दिँदै प्रश्नै प्रश्न उनीमाथि उठेका छन्। यसबारे विशेष रिपोर्ट लिएका छौँ। नेपाली काङ्ग्रेस रुष्ट बनेपछि केपी शर्मा ओलीलाई सत्ता सङ्कट परेको छ भने घाउपूर्ण ओलीको तरक्की गरिएको बुझिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। गिरे हाँक्न रमेश लेखकलाई हम्मे हम्मे परेको छ। रवि र नारायण काजीकै स्मरण गरिएको छ। आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उद्योगीहरूको लाइन काट्न विद्युत प्राधिकरणले अनुमति मागेको छ। के ऊर्जा मन्त्री दीपक खड्काले देलान् त यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डले चेतावनी दिँदै कसैले मेटाएर जनयुद्ध नमेटिने, यदि कसैले मेटाउन दुस्साहस गर्छ भने त्यो खरानी हुन्छ भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजनीतिक विश्लेषक डाक्टर केसीले टिप्पणी गर्दै नेताहरू देश र जनताको लागि नभएर आज जे भ्रष्टाचार जे आतंक मचाइरहेका छन् त्यसैको लागि जेल गएको भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीको नाराले आफै किन थिचिँदैछन् त भ्रष्टाचारीहरूलाई प्रसाद दिँदा दिँदै प्रश्नै प्रश्नमाथि किन घेरिएका छन् त यससँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, वर्तमान सरकारमाथि भ्रष्टाचारलाई प्रसाय दिएको तथा सुशासन कायम गर्न असफल भनेको भन्दै कैयौँ प्रश्न उठिरहेका छन्। सरकारको काम कारबाही र नियतमाथि हरेक दिन हरेक प्रकरणमा प्रश्न उठेसँगै सत्ता गठबन्धनमाथि नै सङ्कट पैदा भएको छ। हुन त सरकार बन्दै गर्दाखेरि नै प्रतिपक्षले सडक र सदनबाटै यस प्रकारको प्रश्नहरू उठाइरहेका थिए नै। यसैबीच यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त टिप्पणीलाई खारेज गर्दै मुलुकको समृद्ध सुशासन र विकासका लागि अनवरत कार्य गर्ने दावी गर्दै आइरहेका छन्। काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा बनेको सरकारको नेतृत्वमा आएदेखि नै केपी शर्मा ओलीले आफूलाई भ्रष्टहरूको शत्रुका रूपमा मौखिक स्पष्टीकरण दिँदै आएका छन्। ओलीले प्रधानमन्त्री बनेपछि पनि अनेकौं पटक सार्वजनिक स्थानमै आफू भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै चर्का भाषण गरेको देखिन्छ। जारी प्रतिनिधि सभाको बैठकको पहिलो दिनमै सम्बोधन गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यही अभिव्यक्तिलाई दोहोऱ्याएका थिए, तेहेराएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरे झैँ जनता र मुलुकको सुशासनको प्रत्याभूत गर्ने भने गर्न सकेका छैनन्। बरु जनतामा सरकारको कार्यशैलीबाटै थप नैराश्यता, अविश्वास र आक्रोश बढिरहेको छ। बाँसबारी जग्गा प्रकरणका आरोपितलाई उन्मुक्ति, जापानमा मानव तस्करी गरेको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल अधिकारीलाई दिएको छुट, नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेकै लुम्बिनी प्रदेशकी नेकपा एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय तथा ठमेलमा प्रहरीमाथि नै भएको कुटपिट घटनामा एमाले निकटकै विद्यार्थी नेताहरूलाई दिएको उन्मुक्ति प्रकरणले सरकारमाथि गम्भीर प्रश्न उठिरहेको छ। यी प्रकरणहरूले पनि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै सुशासनको रटन दिने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर नैतिक सङ्कट पैदा भएको छ। केपी शर्मा ओलीलाई बालेनले पनि काउन्टर दिइसकेका छन्। सरकारको कार्यशैली र गलत कदम विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही विषयवस्तुको उठान गरेका छन्। पहिलो त नाबालिगलाई घरेलु कामदार बनाउने एमाले प्रदेश सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय तथा गिरिबन्धु जग्गा प्रकरणको मुद्दालाई पुनः सतहमा ल्याएर ओली सरकारमाथि काउन्टर दिने बालेनले रणनीति लिएका हुन्। यसैबीच बाल शोषणका सवालमा दाङबाट निर्वाचित लुम्बिनी प्रदेश सांसद रेखा शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारका रूपमा राख्दै आएकी थिइन्। उनले बालिकालाई पढाइदिने आश्वासन दिएर परिवारबाट छुटाई काठमाडौँ ल्याएकी थिइन्। काठमाडौँमा शर्माले बालिकालाई विद्यालयमा भर्ना त गरिन्, तर घरेलु काममा लगाएर पाइप रडले कुट्ने लगायतका यातना दिने गरेको भन्दै बालिकाले गुनासो राखेकी थिइन्। यसपछि महानगरपालिकाको टोलीले ती बालिकालाई सांसद शर्माको घरबाट उद्धार गरेर सेफ हाउसमा राखेको थियो। यस प्रकरणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उक्त बाल शोषण र सांसदमाथि कारबाही गरिनुपर्ने भन्दै पटक पटक आवाज उठाए, तर उनी विरुद्धको मुद्दा अघि नबढ्ने जिल्ला र उच्च सरकारी वकिल कार्यालयले निर्णय गरेका छ। उक्त निर्णयपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उक्त बालिकासँग माफ मागेका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको नाम झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको सवालमा सर्वोच्चको परमादेश कार्यान्वयन नगरेको र अध्यादेशबाट थप अवरोध गर्ने विषय लिएको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा निवेदन दिएका छन्। अधिवक्ता अर्याल बालेनको कानुनी सल्लाहकारका रूपमा रहेकाले यी पनि यो मुद्दालाई बालेनसँगै जोडेर चर्चाउने गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै अवहेलना सम्बन्धी मुद्दा दर्ता गरिएको हो। उक्त मुद्दामा प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाइएको छ, जसमा प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न समेत माग गरिएको छ। हुन त बालेन र प्रधानमन्त्री ओली बीच विगतदेखि नै विभिन्न सवालमा भनाभन हुँदै आएको छ। यसअघि मेयर बालेन्द्र शाहले गिरिबन्धु जग्गा प्रकरणमा ओलीबाट व्यापक भ्रष्टाचार भएको आरोप लगाएका थिए। त्यसयता ओलीले पनि विभिन्न प्रकरणमा बालेनलाई जवाफ फर्क्याउँदै आएका छन्। यही बीच केपी शर्मा ओलीले सांसद तथा सडकबाटै भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने नाराको रटन दिइरहँदा सरकारको पछिल्लो कदमहरूले भने प्रधानमन्त्री ओली आफैलाई गिज्याइरहेको छ। यैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिएका काउन्टरहरू पनि ओलीका लागि भारी बन्दै गएका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री हाँक्न रमेश लेखकलाई हम्मे हम्मे परेको छ। रवि लामिछाने र नारायण काजीकै सम्झना आएको भन्दै जनताहरूले बताउन थालेका छन्। सुशासनको र नीतिगत सुधारलाई मूल एजेन्डा बनाएर गृहमन्त्री रमेश लेखक एकपछि अर्को विवादमा मुछिन थालेका छन्। धेरै होहल्ला नगर्ने सम्भावनाका लेखकबाट चुपचाप सहित नतिजाको अपेक्षा गरिए तापनि एकपछि अर्को विवादमा तानिँदा विपक्षीहरू उनको राजीनामा माग्ने सम्मकै अवस्थामा पुगेका छन्। 2 वर्षको अवधिमा नेपालले 3 गृहमन्त्री पाइसकेको छ। यो अवधिमा नारायण काजी श्रेष्ठ, रवि लामिछाने र रमेश लेखक बनिसकेका छन्। अहिले यी 3 गृहमन्त्रीका कामको तुलना हुँदा हालका गृहमन्त्री रमेश लेखक भने तीव्र आलोचना भइरहेको छ। यसैबीच यी तिनै गृहमन्त्रीले एक एक पूर्व गृहमन्त्रीलाई जेलको हावा खुवाइसके, तर रमेश लेखकको हकमा भने कहीँ धेरै फरक छ। नारायण काजी श्रेष्ठले काङ्ग्रेससँगै सत्ता सहकारी हुँदा काङ्ग्रेसकै नेता बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा जेल पुर्याए। माओवादीसँगै मिलेर सरकार बनाए पनि रवि लामिछानेले सुन तस्करी प्रकरणमा माओवादीकै नेता पूर्व गृह सञ्चार र रक्षा मन्त्री भइसकेका कृष्णबहादुर महरालाई थुने। हुन त लेखकले पनि सहकारी ठगीमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिरासत पुर्याएकै हुन्, तर उनले सत्ताको छाया परेका नेतालाई जोगाउने र विपक्षीलाई छानी छानी जेल हाल्ने नीति लिएको भन्दै आलोचना भइरहेको हो। नयाँ अनुसन्धानमा हात हाल्ने त परकै कुरा हो, पुरानै मुद्दा समेत डिसमिस पार्ने तयारीमा लागेको उनीमाथि आरोप छ। हुँदाहुँदा अहिले एकपछि अर्को विवादमा गृहमन्त्री पर्दा विपक्षीले उनको राजीनामै माग गरेका छन् भने सत्ताले विगतकै कुरा कोट्याएर बचाउ गरिरहेका छन्। हुन त यहाँ सांसद रामहरिमाथि समेत नैतिक प्रश्न रहेको छ। यो कान फुकाफुक खतिवडा नै सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको हो। बैठकमा भएको भने यस्तो गम्भीर विषय समितिमा किन भन्न सकेनन् र कसले कान फुक्दैमा मानिदिने आइजिपीलाई शक्तिशाली सरकारले किन कारवाही गर्न सकेन भन्ने प्रश्न रहन्छ। तर सुशासनको प्रत्याभूति दिने भन्दै 2/3 बहुमतको हवाला दिएर बनेको सरकारका गृहमन्त्री एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। दर्शक महानुभावहरू, यता भने प्रचण्डले चेतावनी दिँदै कसैले मेटाएर जनयुद्ध नमेटिने, यदि कसैले मेटाउने दुस्साहस गर्छ भने त्यो खरानी हुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैले मेटाएर जनयुद्ध नमेटिने पनि बताएका हुन्। उनले भने हजारौं शहीदहरूको बलिदानबाट रगतबाट सञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन, जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुने मेरो विश्वास छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले अगाडि भने, जनयुद्ध दिवस साँच्चीकै नै जनताका सबै उत्पीडित समुदायको निमित्त राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लैजानुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने दर्शक महानुभावहरू, राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले नेताहरू प्रजातन्त्र, देश र जनताको लागि नलडेको टिप्पणी गरेका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार धमलासँग संवाद गर्दै उनले नेताहरूको आजको आचरण हेर्दा उनीहरू प्रजातन्त्र र देश र जनताको लागि नलडेको पुष्टि हुने बताएका हुन्। नेताहरूको आज देखाइरहेको आचरणले उनीहरू आफ्नो स्वार्थको लागि लडेका थिए भन्ने कुरा पुष्टि गर्ने डाक्टर केसीले बताएका छन्। यसैबीच उनीहरू प्रजातन्त्रको लागि, देशको लागि लडेको भन्ने कुरा नै भ्रमको हो। उनीहरू आज जे गर्दैछन् त्यसको लागि लडेको हो भन्ने कुरा नाङ्गो भयो। नेताहरूको आचरण हेर्दाखेरि उनीहरू देश र जनता, प्रजातन्त्र र कम्युनिजमको लागि होइन उनले बताएका छन्।